यो चाहिँ हाम्रो भट्टी, अलैँची भट्टी। यहाँ चाहिँ हामी बस्ने मान्छे। अनि यसो यहाँ चाहिँ अलैँची अब यहाँ गोडमेल गरेको छैनौँ हामीले हो। सिँगाने, यो चाहिँ सिँगाने भन्छ हाम्रोतिर, मालिङ्गो हो। यति धेरै छ पटेनी। यता पनि छ इस्कुस। र यहाँ चाहिँ आएको छ बुवाले चाहिँ मुसा मार्ने थाल्दैछ। कहाँ थाल्दैछ बुढो मान्छे, माथि होला। यो चाहिँ सिँगाने भन्छ हाम्रोतिर होइन। यसको चित्र पनि बुन्छ, एकदम मक्की छ। पुसा हेर्न कस्तो दामी छ। यति धेरै छ यो चाहिँ। यो ठुलो झ्याङ भयो। यतातिर पनि छ, सबैतिर बुवाले रोपे है। यो चाहिँ टन्नै छ यतातिर। पहिले चाहिँ सानो डोको बुन्ने चाहिँ यहाँ पनि छ। यो चाहिँ सुरुमा बुवाले रोपे हो, सानो खाले। यसमा चाहिँ डोकोहरू, चोयाहरू, झकहरू बुन्नलाई। अब म चाहिँ अलैँची बारी आज यसो घुमाउँ है। यो चाहिँ हाम्रो हामी सानो हुँदाखेरि बुवाले लगाउनु भएको। अब यो भइसक्यो धेरै वर्ष। यहाँ चाहिँ तल पुछार चाहिँ यता पर्छ, यताभित्र म तपाईँहरूलाई पुछारदेखि देखाउँछु। चाहिँ माथि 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 माथिसम्म हो, माथि। यो यताको यो निबरोदेखि नै अझै माथि छ। यो खोल्सा भयो। यो चाहिँ निबरो है, टन्नै रोपेको छ बुवाले निबरोहरू। यतातिर हेर्नु न, निबरो, गोगुनहरू, दुदुलहरू टन्नै रोप्नु भएको छ बुवाले। सो गाइज, म छु हाम्रो पुरानो अनि अलैँची बगैँचामा। र यो चाहिँ धेरै वर्ष भयो यो अलैँची बगैँचा भएको। खोलाले सुन्दैन होला म बोलेको त होइन। आज चाहिँ भिजिट गरौँ अलैँची बगैँचामा छु म, बिजी छौँ। र अहिले चाहिँ अलैँचीको सिजनमा हामीले अब डाला काट्ने सिजन भयो, अस्ति गोडिसक्यो, फेरि अहिले पनि गोड्दै डाला काट्ने सिजनमा छौँ। सो let's see, बगैँचालाई अब यसो गरौँ है। सो अझै उँधो बाँकी छ अलैँची बगैँचा। यो चाहिँ खोला भयो, माथि बगिरहेको खोला छ। सट्ट यताबाट चाहिँ छम खोला बगिरहेको छ। निबरहरू ए घाँसहरू त टन्नै छ, कति छ यहाँ घाँसहरू त के भयो। त नि बाढी आएछ है। र यसपालि अलैँची अब फलाइ राम्रै हो यतिको होइन, यतिको अलैँचीको फलाइ राम्रै मान्नुपर्छ। हेर्न कस्तो राम्रो फलिरहेछ है, वाउ। अलैँची राम्रै फलाइरहेछ यसपालि भन्ने छ अन्दाज अनुमान। यो चाहिँ ल ठिक छ। यता चाहिँ बुवाले गोड्नु भएछ, म चाहिँ मासतिर गोड्दै थिएँ। अनि म अघि यहाँ माथि देखाएको यसो माथि भित्रबाट यो चाहिँ अहिले पुछार हुँदै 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 यता आएर यहाँसम्म छ, यताबाट सट्ट लाएर अलैँची चाहिँ यस्तो छ। अब अहिले चाहिँ खासमा सेउला काट्ने सिजन भनेको चाहिँ यस्तो हुन्छ है गाइज है। यो पुरानो हो। यो चाहिँ कस्तो भने यो अब फलिसकेको, यो चाहिँ पुरानो डाँख्ला भन्छ यसलाई, सेउला भन्छ। सेउला काट्ने सिजन हो अहिले चाहिँ है। अब कतै ठाउँतिर चाहिँ अब यस्तो पनि हुन्छ, यो वेदर अनुसार पनि हुन्छ, अब लेक आउल अनुसार पनि हुन्छ। हुन चाहिँ अब लेक आउलतिर चाहिँ अब टिपी पनि सक्नुभयो होला कति ठाउँतिर होइन, अलिक आउल आउल पर्ने ठाउँतिर। अनि हाम्रो चाहिँ अब अलिक लेक लेक टाइप परेको कारणले चाहिँ अहिले चाहिँ अब यसरी यो डालो चाहिँ काटिँदैछ, यो चाहिँ काटिँदैछ है। अनि अब यो टक्क भाँचिन्छ, यो भाँचेपछि चाहिँ अब के भन्छ, यसलाई छुरी लगाएर निकालिन्छ होइन। तर जे होस् राम्रो फलाएको छ यसपालि अलैँची फल्न चाहिँ है। गोड्दै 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 सेउला काटिँदैछ है। अब अहिले म चाहिँ अलैँची, हाम्रो अलैँचीको चाहिँ पुछारमा आइसकेको छु। यो चाहिँ पुछार हो, अलैँचीको पुछार है, साथमा आइसकेको छु। र यसपालि अब यतिको राम्रै फल्या हो, राम्रै फल्या भन्नुपर्छ। टिपाउ टिपाउ टाइपमा होइन, कस्तो मजाले टिपाउ टिपाउ लाग्ने टाइपमा फलिरहेछ अलैँची। यस्तो चाहिँ फलाएछ। जे होस् यसपालिको फलै राम्रै छ भन्ने आकलन छ है अलैँचीको। ल यस्तै छ यो। अनि अब यसलाई चाहिँ फेरि मुसाले पनि खाने भएको कारणले चाहिँ अहिले यसरी काटिन्छ, यसरी अब गोडमेल गरिन्छ है। पहिला चाहिँ अब 10-15 मन हुन्थ्यो पहिला पहिला चाहिँ है। धेरै पुरानो बगैँचा हो है यो चाहिँ हाम्रो चाहिँ। अब यहाँदेखि माथि निस्किनु गाह्रो हुन्छ। अब बिचतिर अझै गोड्न बाँकी छ। र सो यो चाहिँ छमखोला पनि हेर्थ्यौँ। अनि हाम्रोतिर ठट्ने भन्छ यसलाई चाहिँ, यो चाहिँ ठट्ने है। यस्तो तपाईँहरूकोतिर के भन्छ, यसको चाहिँ टक्कसँगले डुकु खान मिल्छ नि। यस्तो गर्यो अनि आमामामा बाफ्रे कहाँदेखि लिएको यो अहिले? Oh my God. बाफ्रे। वाटरफल कत्रो बाटो आएछ। आमामामा बाबा। Let's go, फर्किँदैछु म है। अब म फर्केँ। सो अब रात रात परिसक्यो हो। त्यो चाहिँ बुवाले गर्नुभएछ। के चिया हो यो चाहिँ, कस्तो राम्रो उम्रेको। बुवाले यहाँ कति मुसा कि के पो माऱ्यो भन्दै थियो। पाक्दैछ।
चाहिँ अब अलैँची पाक्दैछ। Black diamond, black diamond. आम्मामा, कता पसिहालेँ यार म त। खोइ यहाँभित्र बुवाले के गर्दै हुनुहुन्छ है? मारो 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 मारो। म अघि तल पुछारबाट फर्किँदैछु। मुसलाई पासो थाप्दै हुनुहुन्छ कि क्या हो भन्ने भयो। यता गोरेको छैन, त्यही भएर चाहिँ यो सिस्नो यस्तो हुन्छ यतातिर, हाम्रोतिर टनक्कै सिस्नो छ नि त। सिस्नोले पोलो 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 पोलो। ए नगोरा चाहिँ यस्तो छ है अहिले फेरि है। ए यो काट्नु पर्यो, यसलाई टक्क काट्ने, यो काट्ने बेला भयो। अनि पछि टक्क टक्क भाँच्दै चाहिँ टिप्ने हो के। आइट आथा मारो यार। आथा यो बाँस चाहिँ अलैँचीमा पानी लाने फेरि के भन्छ है। ल ल यता यो साइड चाहिँ बुवाले गोरेर रहेछ, पल्लो साइड निस्किन्छ। ल ल अघि म ठ्याक्कै आइपुगेको ठाउँ आइपुगेँ, उधो गएर यता पछाडितिर गएर आइपुगेँ। माथि त माथि यतातिर यता पनि गोरेको छैन रहेछ। अब यो माथि निबर देखिरहेछ, त्यो निबरदेखि अलिक यतापट्टि पाटासम्मै छ। भट्टी चाहिँ हाम्रो यहाँभित्र छ। सबै घाँसहरू हो है। अब यिनीहरू गोगुन भयो, निबरो भयो, दुदुलो छ, सबै बुवाले रोप्नु भयो। त्यतातिर पनि निभरो, यहाँ पनि निभरो। ए घाँस टन्नै खोलाभरि घाँस त यस्तो छ हो। अब गोरेर कहिले सक्ने भन्ने भइरहेछ, यस्तो छ। गोर्दै ल अघि म गएको हो त ल। ऊ तल चुच्चेढुङ्गा पुगेर आइसक्यो म होइन। यस्तो कति मजाले फले है। टक्क पछि भाँच्दा चाहिँ हो यसलाई ट्याक्क तान्ने अनि छुरी लगाएर चाहिँ टक्कसँगले टिप्ने। यिनीहरू त टक टक नै भाँचिन्छ। हो
बाफरे, च्याउ हेर्नु न, च्याउ कस्तो दामी पलाएको च्याउ है। आहा, च्याउ त ओ my God, wow, कस्तो दामी पलाएको च्याउ।
च्याउ रहेछ त। यो उतिसको ठुटामा पलाएको च्याउ, कन्ने च्याउ भन्छ। ल अघि म चाहिँ यहाँबाट तल दुधला फेदबाट तल तल औँलाको टोपीसम्म पुगेको थिएँ होइन, अझै उँधो तल। अब अहिले चाहिँ म बल्ल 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 भट्टीनिर आइपुगेको छु। भट्टी सिधा जुगा हेर्नु न फेरि जुगा यस्तो छ। यो पाटो चाहिँ गोड्दै गोड्दै मैले माथिसम्म पुऱ्याएँ। अब यो छ चाहिँ माथि माथि दुधुला सेतो देखिरहेको छ, त्यसको फेदसम्म छ। यस्तो छ गाइज है। अब धमाधम अलैँचीको काम गरिँदैछ। यस्तो छ। चाहिँ भट्टीमा सिधा आइपुगियो। यो चाहिँ हाम्रो सुत्ने ठाउँ, अलैँची सुकाउनु चाहिँ उतापट्टि छ। खासमा चाहिँ झपालो भन्छ हाम्रोतिर चाहिँ। मुसाको लागि यहाँ छ गाई चाहिँ। ल यस्तो छ। ए अब यो चाहिँ मुसा कसरी पर्छ भन्दाखेरि टक्क लाएर यो मुसाको बाटोहरू सबै यो ओडारतिर कुद्छ राति। मुसा खोज्दै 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 आउँछ। यो मकै टक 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 खाँदाखेरि चाहिँ यसरी खाँदा चाहिँ माथि यो यता झ्याप्प आएर माथिबाट ढुङ्गाले कप्प किचाउँछ। त्यस पछाडि मुसाको मृत्यु दर्ता हुन्छ है। यो चाहिँ रुद्राक्षको बिरुवा यत्रो भइसक्यो यो पनि। यसले फेरि 21 मुखी कि 1 मुखी फल्यो भने त 1 करोड आउँछ होइन गाइज। 1 करोड आयो भने चाहिँ यो मेरो भ्युवर्स जतिलाई चाहिँ म पापान्से बाँडिदिन्छु ल। जति पनि तपाईँले भिडियो हेर्नु भएको छ तपाईँले पापान्से पाउनुहुन्छ है। त्यही भएर विस गरिहाल्नुहोस्। यो बोटमा चाहिँ केही नभए पनि 1 करोड चाहिँ फल्नु पर्यो, 21 मुखी चाहिँ फल्नु पर्यो यसमा ल। फिक्स फल्यो भने जो जो मेरो भिडियोलाई लाइक गर्नुहुन्छ अनि जसले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ तपाईँको लागि चाहिँ 500 रुपिस है। फेरि के भन्छ अब अलैँची टिपेको चाहिँ हालौँ ल। काँक्राको बोट हो यो चाहिँ, काँक्रा यति फलिरहेछ नि, सक्नु चाहिँ सबै सकिसक्यो खाइएर हो। यहाँ तल नि फलिरहेछ काँक्रो, यहाँ कुहिएर गएछ हो। यो चाहिँ तरुल भन्छ है हाम्रोमा, हेर न यसको बोट, यो चाहिँ बिउ, इस्कुसको मुन्टा यो कर्कोला पिँडालु भन्छ। कुहिएछ काँक्रो त, कुहिएछ नि हेर्नु त, के गर्नु अब यो कुहिएछ काँक्रो त। ऊ मासतिर पनि कुहिएछ काँक्रोहरू, बाफ्रे। ऊ यहाँ पनि एउटा त फल्दै रहेछ है। त्यो भर्टी सफा गर्नुपर्छ अब एक दुई दिनपछि। काँक्रो त यहाँ पनि एउटा त रहेछ, काम हुँदा खानुपर्छ। अनि अर्को कुरा आदि अलैँची चाहिँ हाम्रो यता पनि छ, यो भयो, यो उतापट्टि पाटो पनि छ, यस्तै छ।
यता पनि गोडेको थिएन, अब अस्ति काटेको। अब यता पनि राम्रै फलाएको छ यो पाटा पनि। हेर्नु न, यो घाँस नकाटेर बिग्रियो त। ल यहाँदेखि अलि मासतिरसम्म छ अलैँची है। गोगुनहरू नकाटेर बिग्रिएछ, सबै बिग्रिएछ। बाफ्रे। ल यस्तै हो गाइस, थाकियो है। अब पछि टिपेर अपडेट गरौँला। यो चाहिँ हो नि त फलायो है, तर यसपालि राम्रै अलैँचीको सिजन फलिरहेको रहेछ। राइट, मैले तपाईँहरूलाई अघि चाहिँ भट्टीसम्म देखाएको थिएँ होइन, भट्टी चाहिँ तल छ है। अहिले म माथि सिरान सिरानमा आइपुगेको छु र हामीले चाहिँ अब विशेष गरी भट्टीमा खाने पानी चाहिँ यहाँकै खान्छौँ। यहाँ चाहिँ एकदम यस्तो राम्रो पलाइरहेको हेर्नु, सङ्लो पानी छ। यो चाहिँ पाइपदेखि अघिको देखाएको पाइप त्यहाँकै हो। हामीले चाहिँ सो र अघि खोला देखाएको चाहिँ मैले तल देख्दै हुनुहुन्छ है, तल खोला देख्दै हुनुहुन्छ, अघिको खोला त्यही हो। र म चाहिँ सिरान सिरानमा आइसकेको छु। अब यहाँदेखि अलिक मासतिरसम्म छ। ऊ माथि सिरानको निबरहरू अझै देख्दै हुनुहुन्छ तपाईँहरूले। यस्तै हो, अब गाह्रो हुन्छ अलैँची खेती गर्नको लागि। कस्तो राम्रो, कस्तो राम्रो फपिला है। र यो चाहिँ हाम्रोतिर गक्लातो भन्छ है, यो चाहिँ सुँगुरलाई चारो हुन्छ। राम्रो पलाएछ, अब अस्ति काटेको कति राम्रो गरी पलाएछ है। अझै भित्रसम्म त पहिरो पाएछ, यस्तै छ। यो चाहिँ म अर्कै बाटो त्यतिर गोर्नै बाँकी छ हो। हो माथिल्लोबाट चाहिँ सट्ट झरेर यस्तो झरेर तलसम्म छ। राइट, तल खोला देख्दै हुनुहुन्छ, यहाँसम्म हो। ल गाइस, thanks for watching. भट्टी चाहिँ तलभित्र छ, अहिले म चाहिँ सिरानमा निस्केको छु। सो यो पाटा तलसम्म हो। ल बाई बाई गाइस।